सदाको जस्तै आज पनि मैले तपाईहरुमा माल्टा सम्बन्धी नयाँ कुरा ल्याएर आएको छु। आजको विषय छ तपाईहरुले सोधिराख्ने कुन कुन कामको लागि कति सेलेरी हुन्छ, यो कामको लागि कस्तो काम हुन्छ, सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, के काममा आउँदाखेरि एकदमै सजिलो हुन्छ हैन, ल फलानु फलानु कामको विषयमा चाहिँ मलाई भन्नु न भनेर तपाईहरुले चाहिँ कसैले म्यासेजमा अथवा मलाई फोनै गरेर र चाहिँ भन्नुभएको थियो, कमेन्टमा पनि भन्नुभएको थियो। त्यसैले मैले एकमुष्ट रूपमा त्यसको बारेमा बनाउने छु भने अर्को छ, अहिले तत्कालै चाहिँ माल्टा गभर्मेन्टले लिएको श्रमिक नियममा ले गर्दाखेरि अब नयाँ आउनेको लागि कस्तो चाहिँ फाइदा बेफाइदा हुन्छ भने अब यहीँ बसिरहेका लाई पनि कस्तो फाइदा बेफाइदा गरेको छ भन्ने बारेमा पनि मैले आजको भिडियो जोड्नेछु। सर्वप्रथम त सम्पूर्णमा नमस्कार, म खिमलाल अर्याल, गुल्मीको मान्छे, अहिले माल्टादेखि तपाईहरुलाई यो भिडियो बनाइरहेको छु। धेरै साथीहरूले सोध्ने जस्तै यहाँ आएर कस्तो कामको लागि एकदम सजिलो होला, कुन काममा चाहिँ आउँ, के के सिप सिकौँ हैन, अनि चाहिँ त्यहाँ सेलेरी कति हुन्छ, यो फलानु फलानु कामको लागि भनेर धेरै सोध्नुभयो। मैले के भन्छु भन्दा सबैलाई एकमुष्ट रूपमा भन्दा तपाईँले सिप एकदमै सिक्नुहोस्, जति चाहिँ तपाईँले स्किल सिक्नु भएको छ त्यही अनुसारको पैसा छ। तर सुरुमा तपाईँ यहाँ आउँदाखेरि डाइरेक्ट चाहिँ तपाईँले जो सिप सिक्नुभएको छ, जो स्किल छ त्यसमा नै आउन खोज्नुभयो भने एकदमै कम मात्रामा आउन पाउनुहुन्छ। किनकि तपाईँले वेबसाइट हेर्नुभयो भने डाइरेक्ट चाहिँ ऊ भयो भने अब त्यो भिसामा तपाईँले चाहेको अनुसारको सुरुमै चाहिँ एउटा त त्यो पोस्टमा आउन्न, अर्को चाहिँ पोस्ट मिलिहाले पनि त्यही पोस्ट अनुसारको चाहिँ तपाईँलाई सेलरी मिल्दैन। किन भन्नुहुन्छ भने यहाँ चाहिँ हामीहरूलाई लिने भनेको 90% एजेन्सी मार्फत लिने हो। त्यसले चाहिँ अर्को चाहिँ जो कामदार दाता छ त्यससँग पनि एउटा चाहिँ एग्रिमेन्ट गरेर बल्ल चाहिँ वर्क पर्मिट एप्लाई गर्न मिल्छ, त्यही हिसाबको हुन्छ। र अहिले चाहिँ यहाँ मैले देखेको जुनसुकै कामको लागि पनि अब यी एजेन्सीहरूले सुरुमा जस्तै मानौँ वेटरको पनि एउटै छ, किचन पोर्टरको पनि एउटै छ, क्लिनरको पनि एउटै छ। न्यूनतम सेलेरीमा सुरुमा आउनेलाई न्यूनतम 961 सेलेरीमा ल्याएको हुन्छ। र कतिपय एकदमै राम्रो जानेका डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्न सक्ने होइन, वेबसाइटमै गरेर डाइरेक्ट चाहिँ कुनै चाहिँ होटेलमै अथवा कुनै कम्पनीमै डाइरेक्ट चाहिँ त्यसरी वेबसाइटबाट अथवा चाहिँ यहाँको मान्छे कोही त्यस्तो यता कता भयो भने डाइरेक्टै भयो भने केही मात्रामा राम्रो हुन्छ भने त्यही आफैले भनेको पाइन्छ, आफैले भनेको पोस्टमा सुरुमै आउन पाइहाल्ला। त्यसबाहेकको चाहिँ उसमा चाहिँ मैले देखेको 90% व्यक्तिहरू अन्य नै पेसामा आउने, अनि पछि चाहिँ आफ्नो क्यापेसिटी के छ, क्षमता के छ, एजेन्सी मार्फत आएको देखिन्छ। अनि त्यही हिसाबले अर्को चाहिँ यहाँ चाहिँ अब काम चेन्ज गर्न पाइने भएकोले 4 महिनाभित्र अथवा चाहिँ 1 वर्षपछि होइन, बिचमा चाहिँ आफूले जानेको आफ्नो चाहिँ सिप, क्षमता होइन, कुशल त्यो देखाएर डाइरेक्ट फेरि जहाँ काम गरिन्छ, डाइरेक्ट होटेल होस् अब कम्पनी होस्, अर्को हामी एजेन्सी आएका व्यक्तिहरू पनि मान्नुहोस् अर्कोमा डाइरेक्ट गरेर आफ्नो क्यापेसिटी अनुसारको, आफ्नो क्षमता अनुसारको, सिप अनुसारको काम गर्नु पनि एकदम राम्रो छ। जस्तै यहाँ अब त्यो सुरुमा जुनमा आए पनि लगभग त्यस्तै त्यस्तै अब पैसाहरू दिनुभएको हुनाले र हामीले चाहिँ यो फलानै सिपमा अथवा फलानै चाहिँ ऊ पाए मात्रै चाहिँ पोस्ट पाए मात्रै आउँछु भन्नुभयो भने अलिकति गाह्रै छ। तर यहाँ आएर तपाईँको क्यापेसिटी छ, स्किल छ, सबै छ भने त्यो पोस्ट फेरि पाउन सक्नुहुन्छ, केही समय लाग्ला, त्यो कुरा एउटा कुरा हो। मैले त्यो भन्छु। र त्यही भएर सकेसम्म तपाईँहरूले यहाँ चाहिँ अलि धेरै सेलेरी पाउने भनेको इलेक्ट्रिसियन होइन, मेन्टेनेन्स, अब तपाईँको टेक्निसियन लगायत अब तपाईँको धेरै अब पढ्नु छ IT क्षेत्रहरू भयो होइन, ती कुराहरू जान्नुभएको छ भने छिर्नुभयो भने पछि चाहिँ आफ्नो आफ्नो चाहिँ क्षमता देखाएर त्यो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ। मैले अब त्यो भन्न चाहेँ। अब कदाचित केही समय चाहिँ अब आफूले आएकै क्षेत्रमा आफूले आएकै कुरामा चाहिँ काम गर्न पर्ने, केही समय लाग्ने त्यो हुनसक्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई कुन क्षेत्र कस्तो काम भन्ने कुरा पनि के हुन्छ भन्दा प्रत्येक चाहिँ यहाँ ठुला फ्याक्ट्रीहरू छैनन्, यहाँ होटेल लाइनहरू बढी भएको, टुरिज्म सेक्टरहरूबाट चल्ने भएको हुनाले यहाँ चाहिँ काम भनेको त्यही होटेलमा अनि चाहिँ सपिङ मलहरूमा अथवा क्लिनरमा बढी चाहिँ काम हुने र अन्य क्षेत्रहरू कमै हुने। र अब त्यसभित्रका चाहिँ पनि के हुन्छ त भन्दा सुपरभाइजर भयो होइन, अब यहाँ चाहिँ म्यानेजर भयो, हरेक चिज चाहिँ हुनसक्छ। जस्तै अब ड्राइभर भयो होइन, आफूले सिकेको छ भने आफ्नो क्षमता छ भने पनि त्यो ठाउँमा केही समयपछि जान सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। र तपाईँहरूलाई मैले मात्र के भन्छु, सबै पहिल्यै तपाईँले ठुलै पोस्ट हेरेर ठुलै पैसा हेरेर आउनुभयो भने, आउँछु भन्नुभयो भने अलिकति गाह्रो छ। त्यसमा पनि अहिले चाहिँ अब तपाईँहरूलाई मैले अघिल्ला भिडियोहरूमा भनेको थिएँ, स्किल पासका कुराहरू नभएसम्म अब इङ्ग्लिसै चाहिँ अलिकति चट्टै जानिँदै जानिन्न, आफूले केही गरिन्न भने त्यस्ता मान्छेहरू अलिक गाह्रो छ। अरूको भकाइमा लाएर फेरिमा पैसा चाहिन्न, थोरै पैसामा गइन्छ होइन, अथवा तँलाई चाहिँ शुल्कै पहिले सुरुदेखि हुन्न भनेर त्यसरी चाहिँ अब त्यस्ता चाहिँ कसैले चाहिँ गर्ने अस्त अथवा मस्तै पैसा पहिला ले होइन, अनि एप्लाई चाहिँ नगरिदिने, तपाईँ इमेलमा नि केही पनि नआउने, त्यस्ता खालका ठगीहरू पनि हुन सक्छन्। त्यसमा चाहिँ सजग हुनुहोला। र एउटा मैले के भन्न चाहेँ भने तपाईँहरूलाई सजग बनाउनु होसियार। मलाई चाहिँ कतिपय साथीहरूले यही भिडियो हेरेर त मलाई चाहिँ भिसा लगाइदिनु बनाइदिनुहोस् होइन, मेरो चाहिँ बिएफएस गरेको छु, त्यहाँ चाहिँ के लाग्छ त्यसको लागि म बरु पैसा दिन्छु होइन, अथवा मलाई त्यस्ता पनि भन्नुभएको छन् कसैले म भिसा पठाइदिएँ म डाइरेक्ट चाहिँ त्यो कम्पनीमा आउँछु होइन, अथवा मलाई भिसा पठाइदिएपछि म जति पनि तिर्न सक्छु भन्ने त्यस्ता खालका कुराहरू गर्नुहुन्छ। त्यसरी चाहिँ ल मैले त तपाईँहरूलाई चाहिँ ढाँट्दैन, किनकि यहाँ चाहिँ मैले डाइरेक्ट भिसा निकाल्न सक्दैन होइन। डाइरेक्ट चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ बेबस गर्नुभएको छ, डाइरेक्ट गभर्मेन्टलाई भनेर चाहिँ तपाईँको भिसा लगाइदिन सक्दैन भनेर मैले त्यसो भनेको छु। आफ्नो प्रक्रिया बरु अगाडि यो हुन्छ, प्रक्रिया अगाडि बढाएर फलाना चाहिँ कम्पनी डकुमेन्ट गर्ने, इन्टरभ्यू पास गर्ने, अनि चाहिँ सबै सब्मिट गरेर त्यसै गरेर अब गराइदिने ठाउँहरूसम्म मैले पुर्याउन सक्छु, तर मैले डाइरेक्ट भिसा दिन सक्दैन गभर्मेन्टले दिने कुराहरू भनेर मैले सही बोलेर कसैलाई चाहिँ फाल्टु कुरा। तर यसरी मलाई भन्ने व्यक्तिहरूले अरूलाई यसै दलालको हातमा अथवा खटाएको कुराहरूमा त्यसरी चाहिँ पुग्यो भने तपाईँहरू आफै चाहिँ ठगिनु होला, त्यसमा सजग हुनुहोला भन्छु। र अब तपाईँहरूलाई अहिले नयाँ नियमको बारेमा अगस्तदेखि लागेको छ। अब एप्लिकेसन फी चाहिँ 600 भएको छ र अब पछिल्लो पटक चाहिँ अब हरेक उसमा चाहिँ आउँदाखेरि स्किल पास अनिवार्य गराउने भन्दैछ। अहिलेसम्म चाहिँ हस्पिटालिटी र टुरिज्म सेक्टरको मात्रै चाहिँ अनिवार्य चाहिँ छ भने पछि त्यो पनि बनाउने भनेको छ। कुन दिन बनाउँछ त्यो थाहै छैन। त्यही भएर अगस्तदेखि चाहिँ फी बढेको छ भने यहाँ बस्ने मान्छेहरूलाई त्यही कम्पनी जो काम गरिरहेछ त्यसैमा रिन्यू गर्न पर्यो भने 150 भएको छ, यहाँको लागि सजिलो हो भने अब यहीँ फेरि अर्को कम्पनी चेन्ज गर्यो भने फेरि 600 नै चाहिँ एप्लाई फी चाहिँ 600 दिनुपर्ने छ। यो सुखको कुरा हो। अर्को फेरि यहाँ चाहिँ जस्तै कम्पनी छोड्दा 10देखि 15 दिनको टर्मिनेट पिरियड हुन्थ्यो, त्यसभित्र चाहिँ एप्लाई गरिसक्नु पर्थ्यो भने अहिले चाहिँ 30 दिन बनाएको छ। त्यसमा नि अझ चाहिँ पैसा अलिकति पेमेन्ट गऱ्यो भने अलि लामो समय बनाएको छ। यहीँ आइसके वर्करलाई त्यो पनि एउटा अलि राहतको कुरा भएको छ भने चाहिँ आउनेहरूलाई अलिकति पहिले चाहिँ अब 300बाट पहिले चाहिँ वर्क पर्मिटको चाहिँ एप्लिकेसन फी 600 बनाउँदा अलिकति बढी भएको छ, त्यही माथि यहाँको रेट बढेको छ, तपाईँहरूलाई थाहै छ भन्दै अब यस्तै भिडियोहरू तपाईँहरूलाई चाहिँ मैले फेरि पनि ल्याउने छु। र कस्तो लाग्छ सबै साथीहरूले चाहिँ मेरो भिडियो हेरेर कमेन्ट गर्ने, फोन गर्ने, पूर्व पश्चिमका साथीहरूले चाहिँ मेसेज गर्ने गर्नुभएको छ। त्यो कुरा ठिक मैले चाहिँ रिप्लाई पनि गरिरहेको छु। तपाईँहरू खुसी हुनुभएको छ, तपाईँहरूको खुसी पनि मेरो नै खुसी हो। केही छैन, मैले सकेसम्म आफ्नो भ्याएसम्म समय अनुसारसम्म मैले चाहिँ तपाईँहरूका कुराहरूलाई जिज्ञासाहरूलाई चाहिँ पुरा गर्ने चाहिँ एउटा कोसिस गर्नेछु।
भन्दै तपाईँहरूलाई यदि भिडियोहरू होइन, माल्टा सम्बन्धी सबै कुराहरूको बारेमा जति नै आउँछन् अपडेटहरू यहाँको बारेमा सबै कुराहरू मैले डिटेलमा यसै बनाउँदै जान्छु र पहिलाको भिडियो पनि बनाएको छु। र यदि चाहिँ मन पर्यो भने, तपाईँलाई मन पर्यो चाहिन्छ भने, अब जबरजस्ती तपाईँहरूले चाहिँ सब्सक्राइब गर फलानु गर भन्यो भने त्यो अर्थ हुँदैन। तपाईँलाई चाहिने भए सब्सक्राइब गरिदिनु होला। तपाईँका परिवार, आफन्ती, साथीभाइलाई चाहिँ उपयुक्त चाहिँ यसको माध्यम चाहिँ छ, यो चाहिँ सुन भन्ने भयो भने त्यो कुराहरू पुऱ्याउनु होला भन्दै आजलाई तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।